सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवानको जय। अब द्वितीय स्कन्धको 9 अध्यायको पहिलो भागको भिडियो प्रस्तुत गरियो। अब दोस्रो भागमा विशेष गरेर चतुश्लोकी भागवतको यहाँ चर्चा गरिन्छ, यथामति त्यसको सार प्रस्तुत गरिन्छ। वास्तवमा यी चार श्लोक जुन भगवान नारायणले ब्रह्माजीलाई ज्ञान दिनुभयो, त्यो ज्ञान चाहिँ मतलब ब्रह्माजीले नारदजीलाई दिनुभयो, आफ्नो मानसपुत्र नारदलाई दिनुभयो, नारदजीले चाहिँ वेदव्यासजीलाई दिनुभयो, वेदव्यासजीले त्यसको आधारमा श्रीमद्भागवत बनाउनु भयो। त्यसपछिबाट यो भागवत संसारभरि कथा सुखदेव अनि सुखदेवजीले परीक्षितलाई सुनाउनु भयो, अरू त्यसपछि संसारभरि फैलियो। सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो, त्यसपछि विश्व संसारभरि फैलिरहेको छ। त्यसको आत्मा जस्तै जन्माद्यस्य त पहिलो श्लोकमा भागवतको गहिरो अर्थ छ। वास्तवमा ईश्वर के हो, ईश्वरको आराधना के हो, कुन दृष्टिले दृष्टिकोण मानिसको कस्तो हुनुपर्छ भन्ने कुरा बहुत राम्रोसँग व्याख्या गरिएको छ। अनि त्यस्तै व्याख्या फेरि यी चार श्लोकमा, त्यहाँ एक श्लोकमा प्रस्तुत गरियो शार्दूल विक्रीडित छन्दमा भने यहाँ मुख्य रूपमा चार श्लोकमा प्रस्तुत गरिएको छ अनुष्टुप छन्दमा। अब यिनीको सार तत्त्व वास्तवमा एउटै छ, अलिकति केही शैली फरक भए पनि कुरा वास्तवमा भन्न खोजेको यही छ। वास्तवमा भगवान्ले भन्नुहुन्छ ब्रह्माजीलाई, ज्ञानम परम गुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। हे ब्रह्माजी, मैले एकदम गोप्य, आजसम्म कसैले नभनेको ज्ञान तपाईँलाई दिन्छु। ज्ञानम परम गुह्यम, एकदम गोप्य छ यो। यो ज्ञान कस्तो छ? यद्विज्ञान समन्वितम, यो प्रयोगात्मक अनुभूतिबाट सिद्ध छ। अहिले पनि विज्ञानमा H2O भनेपछि पानी भन्छ, 2 हाइड्रोजन 2 अक्सिजन 1 हुँदाखेरि H2O, oxygen 1 गर्दाखेरि पानी बन्छ, प्रयोग गरेर पानी बनाएर वैज्ञानिकहरूले देखाउन सक्छन्। त्यस्तै जस्तै यो भनेको चाहिँ सिद्धान्त यद्विज्ञान समन्वित, यो विज्ञानबाट परिपुष्ट छ। विज्ञान प्रयोगात्मक रूपबाट, अब यहाँ अध्यात्मको प्रयोग त त्यो सोझै वस्तुगत रूपमा त गर्न सकिँदैन, तर अनुभूतिबाट गर्न सकिन्छ। जस्तै कसैले माया गरेको, घृणा गरेको त उसको व्यवहारबाट अनुभूति गर्न सकिन्छ। उसका व्यवहार नराम्रो भन्दा पनि पहिले उसको मुखमा, आकृतिमा, हावभावमै त्यो आइसकेको हुन्छ। त्यसबाट नै मान्छेले अनुभव गर्छ, हेर यसको हेराइ राम्रो छैन, यसको घृणा छ, राम्रो भाव छ भन्ने कुरो चेहरा हेर्दा पनि थाहा पाइन्छ। त्यस्तै गरी अनुभूतिबाट यो ज्ञान सिद्ध हुन्छ। सोझै प्रयोग गरेर देखाउन त सकिँदैन, तर जसले अनुभूति गर्न सक्यो त्यसले चाहिँ यो ज्ञान बुझ्न सक्छ। यो सरहस्यम तदङ्गम चाहिँ यसको रहस्य के हो, त्यसका अङ्ग के के हुन्, के के गरेपछि ज्ञान प्राप्त गर्न सकिन्छ, गृहाण गतमया मैले त्यो भन्दछु, त्यो सबै तपाईँले लिनुहोस्। यावानम यथाभावो यद्रूप गुणकर्मक तथैव तद्विज्ञानमस्तुते मदनुग्रहात्। म जत्रो छु, यावानहम यथाभाव मेरो जस्तो भाव छ, मेरो स्वरूप छ, यद्रूप मेरो गुण नाम रूप कर्म के कस्ता छन्, तथैव तत्त्वविज्ञान त्यो सम्पूर्ण तत्त्व तपाईँलाई होस्, मदनुग्रहात् मेरो कृपाले तपाईँलाई सबै यो ज्ञान प्राप्त होस्। यसरी यो उहाँले चाहिँ भन्नुभयो, ब्रह्माजीलाई भगवान्ले भन्नुभयो। अब चतुश्लोकीको पहिलो श्लोक आयो, अहमेवा समेवाग्रे। अब यसको चाहिँ मैले नेपाली कवितामा त्यो श्रीमद् भागवतामृत भन्ने जुन ठुलो पुस्तक छ 6000 श्लोकको, प्रकाशित 2068 सालमा प्रकाशित भएको मैले भनिसकेँ, वेङ्कटेश मन्दिर 32 पत्रिका प्रकाशित भएको। त्यसमा चाहिँ ठुला छन्दलाई ठुलै छन्दमा र सानो छन्दलाई प्राय उपजाति छन्दमा गरिएको छ। यहाँ अनुष्टुप छन्द गए पनि यहाँ उपजाति छन्दमा मैले भावानुवाद गरेको छु। यो भावानुवाद हो। यो भावानुवाद यहाँ मैले पहिला यसको चाहिँ सार प्रस्तुत गरौँ, त्यसपछिबाट यसको पनि म भन्दैछु। अहमेवा समेवाग्रे, यो सृष्टिभन्दा अहमेवा समेवाग्रे नान्यद् यत सतसत्परम पश्चादहम यदि तच्च यौ शिष्यत सोस्म्यहम्। अहमेवा समेवाग्रे, यो सृष्टिभन्दा अघि एउटै थिएँ, म एउटै थिएँ। यो सृष्टिभन्दा अघि एउटै थिएँ, न स्थूल वा सूक्ष्म कुनै कुरा थिए, जो विषयमा न स्थूल वा शिक्षा कुनै स्थिति कुनै थिए, जो शेषमा पस्छ अन्त्यमा म हुँ, जो बिचमा दृश्य अनेक झैँ हुँ म छु, जो शेषमा बस्छ त्यो सबै म छु, म हुँ। यस्तै किसिमले त्यस्तै सबैका तनुभित्र एक म आत्मा बनी पस्छु, अभिन्न अभिन्न झैँ छु, अनेक आत्मा बनी पस्छु, अनेक झैँ छु म, आत्मा आत्मत्वमा एक म एक मात्र हुँ, त्यसै हुँदा पस्दिन नित्य नै म हुँ। अहमेव नान्यत पश्चात अहमेव समग्रे नान्यते सत्परम पश्चातम यदि तच्च यो शिष्य त सोच्ने। अब यसले यसरी बुझौँ, अहमेव समयवाग्रे यो सृष्टिभन्दा अघि एउटै थिएँ, न त्यहाँ चाहिँ वास्तवमा कोही पनि थिएन, न स्थूल वा सूक्ष्म कुनै कुरा थिए। त्यस बेलामा सृष्टिभन्दा पहिले न प्रकृति थियो, न प्रकृतिका स्थूल प्रकृति थियो, न सूक्ष्म प्रकृति थियो, र म सतसत परम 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 तत्त्वम अर्को परम तत्त्व म भन्दा भई अर्को चाहिँ फेरि कुनै परम तत्त्व पनि थिएन। यहाँ सतसत परम भन्ने शब्द दुईतिर अर्थ लाग्छ। प्रकृति स्थूल प्रकृति पनि थिएन, स्थूल प्रकृति त हुने कुरै भने सृष्टिभन्दा पहिले सूक्ष्म प्रकृति पनि थिएन। जब ब्रह्माजीको पनि लय हुँदा त सूक्ष्म प्रकृति पनि लिनुहुन्छ, अनि ब्रह्माजी अर्को फेरिने बेलामा अब स्थूल प्रकृति पनि थिएन, सूक्ष्म प्रकृति तन्मात्राहरू पनि थिएनन्, सबै ब्रह्मको भित्र चाहिँ लीन थिए। जस्तै हामी सुतेको बेला सम्पूर्ण हाम्रा शक्तिहरू हामीभित्र निदाएका हुन्छन्, सुसुप्ति अवस्था त केही पनि थाहा हुँदैन, त्यहीँभित्र रहेका हुन्छ। त्यसै गरी त्यो परमात्मा त ती सबै शक्ति लीन थिए, देखिँदैन थिए। हुन त प्रकृति पनि अनादि हो, अनादि माया प्रकृति रूपम तैनम विदुर्वै भगवत प्रसादात। त्यस कारणले गर्दा अनादि नै हो, माया पनि अनादि नै हुन्, तर पनि त्यो भगवान्भित्र प्रलयको बेलामा त त्यो अनादि माया पनि भगवान्भित्र नै लीन हुन्छन्, सम्पूर्ण शक्ति सबै त्यहीँ लीन हुन्छन्। त्यस्तै कारणले अहमेव समग्रे नान्यते सत पश्चात अहम यदि तच्च, यो सृष्टि हुँदाखेरि पनि, यो सृष्टिभन्दा पहिले पनि कोही थिएन, म मात्रै थिएँ। सदसत परम, सत पनि थिएन, असत पनि थिएन, कुनै थिएन, सत पनि थिएन भन्दाखेरि कारण पनि थिएन, कार्य पनि थिएन। यहाँ दुईवटा रूपले बुझ्नुपर्छ। त्यसो भए त परमात्मा नै थिएन कि भन्ने अर्थ, म त थिएँ नि भन्ने शब्द पहिले एउटा आउँछ एक। अर्को कुरा कारण स्थूल प्रकृतिको पनि, स्थूल प्रकृति त नहुने कुरा स्वाभाविक सिद्ध हो, कारण रूप चाहिँ सूक्ष्म प्रकृति पनि त्यस बेला हुँदैन, किनकि त्यो पनि लीन भएको हुन्छ। अनि म मात्रै थिएँ भनेपछि अरू हुने कुरा पनि भएन, अर्को परमात्मा पनि होइन। परमात्मा त सब भगवान्, सर्वोच्च भगवान् भनेको त एउटै हुन्छ। त्यस कारण त अनेक अवतारहरू सुनिन्छ नि, त्यो के हो भने एउटै परमात्माका अनेक नाम रूप बनाइएको मात्रै हो, काम भेदले गर्दा अनेक नाम रूप हुन्, तर परमात्मा त एउटै हो। किन एकम सद् विप्रा बहुधा वदन्ति, हाम्रो वेदको सिद्धान्त त्यही नै हो। त्यस कारण त म एउटै थिएँ, अरू कोही पनि थिएन, सत पनि थिएन, असत पनि थिएन, अर्को मदेखि बाहेक अर्को कारण कुनै पनि तत्त्व, परम तत्त्व पनि कुनै थिएन, हुने कुरो पनि भएन। र अर्को चाहिँ स्थूल प्रकृति पनि हुने कुरो भएन, सूक्ष्म प्रकृति तन्मात्राको रूपमा पनि थिएन। नान्यत सत पश्चात अहम यदि तच्च, मेरो पछि यो सृष्टिपछि पनि, पश्चात यो सृष्टिपछि, मेरो पछि होइन, सृष्टिपछि, यो सृष्टिको नाश भएपछि प्रलय गरिसकेपछि नि म मात्रै बाँकी रहन्छु, अरू केही पनि बाँकी रहँदैन। यदि तच्च यो शिष्य त सोच्म्यहम, बिचमा जे दिएको छ संसारको जगत रूपमा त्यो पनि म नै हुँ। यो शिष्य त सोच्म्यहम रीत्यर्थम, अब यहीँनिर आउँछ, यहीँनिर अलिकति झक्कडी कुरा आउँछ। रीत्यर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात आत्मनुमायम यथाभासो यथातम। त्यो श्लोक यहाँ सारेर रहन्छ। जस्तै रीत्यर्थम यत् प्रतीय, देखिन्छ चन्द्र द्वय चाहिँ ममा हो नि, देखिन्न जो राहु स्थिति ममा छँदा पनि अज्ञात राहु स्थिति चाहिँ भए पनि यो सृष्टि हो कार्य म नै हुँ कारण, आत्मा स्वयं ब्रह्म तिम विराट भनी चिन, जाग्रत साक्षी आत्मस्थितिमा चाहिँ अन्य समाधिमा हो व्यतिरेक चिन्मय। यसको श्लोक पछि प्रस्तुत गरौँला, त्यो श्लोक अहिले यहाँ चाहिँ सार्न मैले बिर्सेछु। यी चाहिँ मतलब सब यी सबैको भावानुवाद छ। साक्षी चाहिँ जाग्रत स्थितिमा छ अन्नय समाधिमा हो व्यतिरेक चिन्मय। अहमेव संवाग्रे नाम सत पश्चात सोच्म्यम रीत्यर्थम यत् प्रतीयत, यो मायाको ले गर्दाखेरि संसार देखिएको छ नि भन्दा मायाको चमत्कारले गर्दा संसार अनेक रूपमा देखिएको छ। यो मायाको चमत्कार हो। जस्तै रीत्यर्थम छैन, जस्तै यत् प्रतीयत, जस्तै अज्ञात राहु भएको चिज पनि देखिँदैन, नभएको चिज पनि देखिन्छ।
देखिन्छ चन्द्र द्वय झैँ ममा अनि। जस्तै आँखालाई यसरी थिच्ने हो भने एउटा सूर्य दुईटा देखिन्छ, एउटा सूर्यलाई हेर्न सके चन्द्रमालाई हेर्दा एउटा दुईटा देखिन्छ, कुनै वस्तुलाई दुईटा देखिन्छ। कसैको दृष्टि दोष भए पनि दुईटा देखिन्छ, तर वास्तवमा दुईटा त त्यो छैन, दुईटा नभएर पनि देखिन्छ है। त्यस्तै जस्तो अर्को कुरा भएर पनि देखिँदैन। जस्तै राहुको सत्ता छ तर देखिँदैन, ऊ सूर्यग्रहण चन्द्रग्रहणको बेलामा मात्रै राहु देखिन्छ, अरू बेलामा त देखिँदैन। त्यस कारण जुन कुरा छ तर देखिँदैन, जुन कुरा छैन तर देखिन्छ। जस्तै चन्द्रमा सूर्य दुईटा छैनन्, एउटै छन् हाम्रो देखिमा, तर आँखाको चाहिँ विकृतिमा अथवा आँखा थिच्दाखेरि दुईटा देखिन्छ। यो के हो? यो सबै काम के हो नि मायाको हो। यो सबै नभएको कुरालाई देखाउने, भएको कुरालाई ढाक्ने र नभएको कुरालाई देखाउने यो मायाको कारण हो। मायाले यस्तो चमत्कार गर्छन्। माया भनेको मेरै अनन्त शक्ति हो, मेरो विशिष्ट शक्ति हो। तिनको चमत्कारले गर्दा यस्तो संसारमा भएर पनि नभएको वस्तु देखिन्छ र भएको वस्तु पनि देखिन्न। यो कस्तो भने यसलाई एउटा उदाहरणबाट बताउन सकिन्छ। जस्तै सिनेमा हामी हेर्न गएका हुन्छौँ, सिनेमा गएका थियौँ, अब त त्यति साह्रो अब त बेला पनि भएन। तर सिनेमा हेर्दाखेरि सबैले बुझेको कुरा हो, युवा युवतीले हेर्छन्। सिनेमा हेर्दाखेरि पछिल्तिरबाट प्रोजेक्टरबाट त्यो प्रोजेक्टरले त्यहाँ त्यो सिनेमा चालु गरिरहेको हुन्छ, अनि त्यहाँ यतापट्टि हाम्रो अगाडि दर्शकको अगाडि चाहिँ पर्दा हुन्छ, अनि त्यसपछिबाट त्यो उसले प्रोजेक्टरबाट त्यहाँ चित्र चाहिँ त्यो प्रकाश त्यहाँ हुन्छ, पर्दामा प्रकाश पर्छ, अनि त्यहाँ सिनेमा देखिन्छ। हेर्नुहोस् त विचित्रको कुरा, त्यो पर्दामा केही पनि छैन, तर जब पछिल्तिरबाट देखिन्छ त्यो प्रकाश छ, त्यो प्रकाश परमात्मा हो, प्रकाश छ, त्यो प्रकाशले गर्दाखेरि त्यहाँ देखिन्छ। त्यो प्रकाश नहुने हो भने पनि त्यो पर्दा पनि भएको छ, प्रोजेक्टर पनि छ, तर त्यसले केही पनि काम गर्दैन, किनकि त्यो अँध्यारोमा त केही पनि देखिने कुरै भएन। त्यस कारण त प्रकाश परमात्माको रूप हो, हामीले बुझ्नु पर्यो। अनि प्रोजेक्टर के हो भने त्यो माया हो। त्यो मायाले के गर्छ भने मायाले नभएको कुरालाई देखाइदिन्छ, भएको कुरालाई पनि लुकाइदिन्छ। यो चाहिँ यथार्थ हो। जस्तै हाम्रो सूक्ष्म शरीरको हामीले अवस्था हुन्छ, सूक्ष्म शरीरमा हामीले निदाएको छ, त्यहाँ मान्छे सुतेको छ, मस्त नभएको राजा पनि रङ्क बनेको हुन्छ, रङ्क पनि राजा बनेको हुन्छ। प्रत्यक्ष अनुभव दुरुस्तै लाग्छ। त्यस कारणले गर्दाखेरि यो मायाको चमत्कार हो। मायाले गर्दा के हुन्छ भने यस्तो नभएको कुरा पनि देखिन्छ। यो हामीले बुझ्नुपर्छ, त्यो मायाको चमत्कार हो। जस्तै यो शरीरमा पनि हामीले घटाउन सक्छौँ। जस्तै अहमेव स्वयंवाग्रे, म पहिला शरीर यो जन्मभन्दा पहिले यो शरीर पाउनुभन्दा पहिले पनि म थिएँ, यो शरीर पाएको बेलामा पनि म छु, यो शरीर सिद्धिएपछि म नै रहन्छु। यो शरीरलाई पनि हेरौँ त, शरीर पो नश्वर छ त, पञ्चतत्त्वले बनेको शरीर हो, पञ्चतत्त्व त सधैँ नश्वर छ, नासिनो ढुङ्गा माटोको कहाँ प्राण चेतना हुन्छ, त्यो बाँच्नु र मर्नु भन्ने कुरै आउँदैन। यो शरीरभित्र रहेको जुन आत्मा हो त्यो जहिले पनि नित्य छ। जस्तै हामीले नै आफ्नो शरीरका अङ्गलाई विभिन्न अङ्गलाई देखाएर के हुन्छ भने मेरो हात, मेरो गोडा, मेरो टाउको, मेरो शिर इत्यादि जे भनिन्छ, प्रत्येक अङ्गलाई मेरो मेरो भनिन्छ। मेरो घर, मेरो सम्पत्ति, मेरो मेरो जसले भन्छ त्यो मेरो मेरो भन्नेवाला म को हो त? म भनेको त्यो आत्मा हो। त्यो आत्मा सबैले सबैलाई अलग अलग भनेपछि जस्तै मेरो घर भन्दा घर अलगै छ, म अलगै छु। मेरो हात भन्नाले हातको मालिक म, मसित टाँसिएको छ, तर म भने चाहिँ जसले म मेरो मेरो भनिरहेको छ त्यो अर्कै, म र मेरो भन्ने चिज अर्कै हो। त्यो मेरो मेरो जसले भनिरहेको छ त्यो म चाहिँ त्यो नित्य छ, त्यो देखिँदैन, जुन छ त्यो देखिँदैन। मायाको प्रभाव, भगवान्को यो चाहिँ विशेष विचित्र शक्ति, भगवान् माया हामीले देख्दैनौँ, तर चाहिँ मायाले गर्दाखेरि त्यो प्रोजेक्टरमा आएको चित्र, प्रोजेक्टरले चलाएको चित्र त्यो चाहिँ मतलब त्यो आएर त्यो फिल्मको पर्दामा देखिन्छ। त्यहाँ पर्दाभित्र के देखिन्छ भने जस्तो फिल्म छ त्यहाँ कहिले कहिले बाढी आएको देखिन्छ, कहिले आगो लागेको देखिन्छ, कहिले पुरा चाहिँ लडाइँ भएको हुन्छ, कहिले मान्छे मारेको, घायल भएको, बोकेर लिएर गएको, त्यहाँ उपचार गरेको तमासा देखिन्छ। त्यो हामी हेर्छौँ, हामी हेर्दाखेरि त्यो हेर्दाखेरि हामी के हुन्छ भने एकछिन त्यो भाव तन्मय भएर हेऱ्यो भने बिचरा कसलाई यस्तो घटना भएछ भने हामी तन्मय भएर एकछिन अनुभूति हुने कुरा अर्कै हो। तर त्यो सकिँदा नसकिँदा तन्मय भएन छ भने बाहिरी खेला हो भनेर मान्छेले बाहिरी खेलाको रूपमा हेर्छ, यहाँ कति पनि विचलित हुँदैन, त्यसले कुनै असर नै गर्दैन। त्यसमा डुबेछ बागवान जस्ता फिल्महरू हेर्दा साँच्चै नै दर्दिलो भएर आफू पनि त्यहीँ तन्मय भएछ भने यो साहित्यमा बताएको छ नि, परस्य न परस्यति ममेति नममेति च तदा स्वादे विभावादे परिच्छेदो न विद्यते। त्यो आफूमा साधारणीकरण गरेर आफ्नै जस्तो ठान्यो भने त्यसले त्यो पनि रुने हाँस्ने त गर्न थाल्छ। तर त्यो फिल्म सकिएपछि त फेरि ए त्यो त फिल्म थियो भन्छ, बिर्सिन्छ, जान्छ।
त्यसलाई कति पनि लिँदैन। त्यस्तै जति हामीले पनि यो संसारमा देखिएको सब मायाले भएको जति पनि संसार हो, यो भगवान्को मायाको चमत्कार हो। त्यहाँ के छ भने यो पर्दा उताबाट आएको फिल्ममा जुन पर्दा छ त्यो पर्दा भनेको हाम्रो चित्त नै हाम्रो पर्दा हो। हाम्रो भित्र जुन मनभित्र हाम्रो चित्त छ त्यो चित्त शुद्ध छ, सेतो पर्दा छ, त्यो सेतो पर्दा छ त्यहाँ उताबाट आएको जुन प्रोजेक्टरले चलाएको चित्र छ त्यो पर्दामा आउँछ र त्यहाँ थरीथरीका घटनाहरू देखिन्छ। यो चित्तमा त्यो मायाको पर्दा परेन भने त्यो चित्र त छ, प्रोजेक्टरले त्यता चलायो, तर यतापट्टि त्यो पर्दा छैन भने त्यो चित्र देखिँदैन। त्यहाँ त्यो उज्यालो छैन भने पनि त्यो चित्र देखिँदैन। मायाले त्यसलाई त्यहाँ अनेक थरीका त्यो चित्तमा चाहिँ त्यो चित्र नकोरिए पनि त्यहाँ देखिँदैन। त्यो चित्र पर्दा नभए पनि त्यो कुनै कुरा देखिँदैन। अनि त्यो प्रकाश नभए पनि देखिँदैन, परमात्मा नभए पनि देखिँदैन, किन प्रकाश नभइकन त्यो चल्दैन। त्यहाँ पर्दा नभए पनि फिल्म देख्न सकिँदैन, हेर्न सकिँदैन, बुझ्दै बुझिँदैन, केही स्वादै आउँदैन। त्यसै गरी हाम्रो चित्त नै पर्दा हो, अनि त्यहाँ प्रोजेक्टर भनेको माया हो जसले त्यो चलाइरहेको छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ संसारको माया रमाइलो, त्यसैले गर्दा हामीले नभएको कुरा पनि देखेछौँ है। अहमिवा संविभागे नान्यते सतस्तत्रम पश्चातमेत रीत्यर्थम यत प्रतीयत न प्रतीयत चात पनि भएर पनि देखिँदैन है, नभएको पनि देखिन्छ। तद्वित आत्मनो मायाम यथाभासो यथातम, त्यो भगवान्को माया हो जसरी आभास र तम, जस्तै सूर्य एउटा सूर्यमा दुईटा चन्द्रमा सूर्य देखिनु, अनि आभास भर्खर उदाहरण दियो, यता अन्धकारको देखियो, राहु देखिनु इत्यादि भएको कुरा देखिनु नदेखिनु यस्तो हुन्छ। यथा महान्ति भूतानि, अब यहाँ छ झक्कडी कुरा, यथा महान्ति भूतानि भूते सुचावची सोनु पृष्ठ निपृष्ठन तथा त्यसो नतसो है। यी पञ्चभूतात्मक भूतमा सबै, यी पञ्चभूतात्मक भूतमा सबै श्लोक त थियो कहाँमा थियो? यो सृष्टि हो कार्य स्वभो मन हो कारण श्लोक यहाँ रहेछ। यो सृष्टि हो कार्य चतुश्लोक, यो सृष्टि हो कार्य मन हो कारण, आत्मा स्वयं ब्रह्म तिमी दुवै चिन, साक्षी छ जाग्रत स्थितिमा छ अन्वय, जागा र स्वप्न स्थितिमा छु अन्वय, समाधिमा हो व्यतिरेक चिन्मय। यो चतुश्लोकीकै भावानुवाद हो। यो सृष्टि हो कार्य, यो सृष्टि जुन छ यो कार्य परमात्माको कार्य, प्रकृतिको कार्य, प्रकृतिले बनाउने हो, तर परमात्मा त्यो प्रकाशको सङ्गतले गर्ने हो। जस्तै प्रोजेक्टरमा देखाउँदाखेरि प्रकृतिले देखाउने हो, तर उज्यालो त परमात्माको उज्यालो त त्यहाँ परमात्माबाट आइरहेछ। यो सृष्टि हो कार्य, अनि भगवान कारण हो। अब यो कार्य र कारणको सिद्धान्तलाई पनि अलिकति प्रश्न पारौँ। जस्तै कुमालेले घडा बनाउँछ, कुमाले अर्कै प्राणी हो, घडा बन्यो कार्य हो, अनि कारण चाहिँ त्यो घडा बनाउने कारण को हुन्छ कि मुख एउटा हुनु पर्यो, बनाउनेवाला कारण हुन्छ त्यो कुमाले हो, अथवा सुनार भयो, सुनार एउटा अब बनाउनेवाला भयो, सुन बन्नेवाला वस्तु भयो। कारण चाहिँ दुई प्रकारका हुन्छन्, उपादान कारण र निमित्त कारण। हामीले बुझ्नुपर्ने छ उपादान कारण र निमित्त कारण। अरू सहयोगी कारण पनि हुन्छ, समवायी कारण, सहयोगी कारण पनि हुन्छ। जस्तै मिस्त्रीले घर बनाउँछ, मिस्त्री निमित्त कारण भयो, त्यसका सामग्रीहरू बनाउने उपकरणहरू तिनी चाहिँ सहयोगी कारणहरू भए, त्यसपछिबाट इँटा सिमेन्ट इत्यादि जुन चाहिँ उपादान कारण भयो। यसरी घर बन्छ। त्यस्तै छ त यो जगतमा कसरी हुन्छ त? यो सृष्टि हो कार्य, परमात्माको यो सृष्टि कार्य हो, प्रकृतिले चाहिँ गराउँछ नि, तर परमात्माको त्यो प्रकाश शक्ति आएर त्यसले उसले प्रकृतिले गराउने हो, नत्र प्रकृतिमा त्यो स्वयं सत्ता आउँदैन। जस्तै प्रोजेक्टरले उताबाट प्रोजेक्टर मैले भने प्रकृतिलाई प्रोजेक्टरसित तुलना गर्दाखेरि प्रोजेक्टरले त केही मात्रै त गर्न सक्छ, त्यहाँ प्रकाश नभइकन त त्यो सक्रिय नै हुँदैन, उज्यालो नभइकन केही दृश्य नै देखिँदैन है। अब त्यो यो सृष्टि हो कार्य, मुकुन्द म नै हो कारण, म नै कारण हो, मैले बनाएको हुँ। अब यहाँ बनाउँदाखेरि बनाउनेवाला पनि म नै हुँ, बन्नेवाला पनि म नै हुँ। अब माटो त बनाउँदाखेरि कुमाल पनि चाहियो, निमित्त कारण भयो, त्यसका सामग्रीहरू दण्ड चक्र चिबर इत्यादि त्यसका सामग्रीहरू चाहिए, त्यसपछिबाट माटो उपादान कारण पनि चाहियो, त्यति भएपछि बल्ल घडा इत्यादि बन्छ। जस्तै सुन गहना बनायो, गहना बन्नलाई सुन चाहियो, सुन उपादान कारण हो। हुन त चाँदीकै नि बनाउनु, त्यसलाई चाहिँ गहना भनेपछि अमूल्य गहनाको रूपमा सुनलाई उदाहरण दिन सबभन्दा सजिलो छ। अब सुन उपादान कारण हो, सुन नभइकन केही गरी पनि बन्दैन। अनि त्यो मुख्य पदार्थ चाहिँ तत्त्व उपादान कारण हो नि त, जुन नभई जुन वस्तुबाट त्यो बन्छ त्यो चाहिँ उपादान कारण हो। त्यो सुनारलाई चाहिँ सुन चाहियो, सुन उपादान कारण हो। अनि सुनार बनाउनेवाला निमित्त कारण हो, अनि सहयोगी कारण हो। सुनारलाई चाहिने ठोकठाक ती सानसाना ठोकठाक गर्ने सामानहरू सामग्रीहरू बनाउने अरू साधनहरू त्यसरी चाहिँ बनाउँछ। अब यो जगत कसरी हुन्छ भन्दा यो सृष्टिको कार्य म नै हो कारण, मैले बनाएको तर म निमित्त कारण होइन, म त निमित्त कारण पनि हो, उपादान कारण पनि, निमित्त अभिन्न निमित्त उपादान कारण म हुँ। अर्थात् अरू जगत चाहिँ अरू चाहिँ संसारमा जति पनि चिज बनेका छन् ती उपादान कारण, निमित्त कारण, सहयोगी कारण बनेका छन्। तर जगत कसरी बनेको छ? मैले नै गरेर म नै जगत रूपमा बनेको छु, म कार्य रूपमा बन्ने पनि देखिने पनि म नै हुँ, कारण पनि म नै हुँ। यही विशेष छ। यो सृष्टिको कार्य म नै हुँ कारण, आत्मा स्वयं ब्रह्म तिमी दुवै चिन। जागा र सपना स्थितिमा छु अन्वय। सपना देख्दाखेरि पनि वास्तवमा जाग्रत स्वप्न स्थितिमा छ अन्वय। किन हुन त जाग्रत स्थितिमा सोझै अन्वय चाहिँ हामीले अनुभव गर्छौँ, तर सपना स्थितिमा पनि त्यो शरीरसित सम्बन्ध भए सूक्ष्म शरीरमा त्यो सबै वृत्ति जानेहरूलाई त्यहाँसम्म पनि अन्वयको वृत्ति मानिएको छ। त्यहाँ पनि हुन त हामीले त्यो पनि भ्रम नै हो वास्तवमा, तर पनि त्यो जागा शरीरको अनुभूति त्यहाँ जोडिने हुनाले त्यसलाई पनि यहाँ जागा सूक्ष्म स्थितिलाई पनि अन्वयको वृत्तिमा लिएको छ। अन्वय भनेको के हो? तद सत्य तद सत्यम अन्वय, तदभावे तदभाव व्यतिरेक। यो न्यायको सिद्धान्त हो। त्यसको सत्ता रहेर जुन बन्छ त्यो नभएदेखि बन्दैन। जस्तै सुन भएर मात्रै गहना बन्छ, सुन नभएदेखि गहना बन्दैन। त्यस कारणले गर्दा परमात्माबाट नै यहाँ चाहिँ के छ भने कसरी बन्छ त परमात्माबाट भन्दाखेरि यथो नाभि क्षणात् उडा उद्मवते चिरात भनेर हिजो अस्तिको उदाहरण आइसकेको छ। जस्तै माकुरोले आफ्नै मुखबाट जाल निकालेर आफै सृजना गर्छ, अनि त्यही आफ्ना प्रजनन इत्यादि किराहरू ल्याउँछ, त्यो खाने के गर्छ, पछि चाहिँ त्यसले आफै निलेर लैजान्छ। त्यसै गरी परमा आफै बन्छ, आफैले बनाउँछ, त्यो सबै पदार्थ उसैभित्र छ। अब सबैभन्दा कुरो यो सृष्टिको कार्य मनै कारण समाधिमा हो, जागा र सपना स्थितिमा छ, अन्य समाधिमा हो व्यतिरेक चिन्ह भयो। जब मान्छे योगको मार्गबाट यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, सविकल्प समाधिमा पनि भगवानको केही चिन्तन रहन्छ। त्यस जब निर्विकल्प समाधिमा पुग्छ त्यसै बेला त निराकार सुसुप्तिमा हामी जस्तो अवस्थामा पुग्छौँ त्यसै जस्तो त्यहाँ कुनै चित्र केही पनि रहँदैन, त्यो ब्रह्म मात्रै रहन्छ। त्यही भएर त्यो पछि सुखमहम अश्वासम न किञ्चित वेदिसम, मस्त सित सुतेँ मैले त केही पनि थाहा पाइनँ, उता केही पनि थाहा पाइनँ पनि भन्छ, मस्त सुते पनि आनन्द आयो पनि भन्छ। त्यो आनन्दको अनुभूति गर्नेवाला त्यो चाहिँ आत्मा हो भनेर यसरी व्याख्या गरिएको छ। समाधिमा व्यतिरेक चिन्मय रहन्छ माटो घटपूर्व नै जुन घैँटो बनाएपछि हो उही चिन्ह। कारण र कार्यको उपादान कारण निमित्त कारण त्यहाँ बताउनु उदाहरण दिनु खोज्छ। रहन्छ माटो घटपूर्व नै जुन, घैँटो बन्नुभन्दा पहिले पनि माटो थियो। अब माटोको अधीनमा घैँटो छ कि घैँटोको अधीनमा माटो छ, यहाँनिर बुझ्नु पऱ्यो। परमात्माको अधीनमा जगत छ कि जगतको अधीनमा परमात्मा छ, यो पनि व्याख्या हुँदैछ। यो निमित्त उपादान के अरे अन्वय र व्यतिरेकको व्याख्या हो। यो माटो रहेर मात्रै घैँटा बन्छ, घैँटो फुटेपछि माटै बनिहाल्छ है। माटो बिना त अब त्यो अन्वय हो, माटो बिना त त्यो माटो रहेन भने त घैँटो बन्दै बन्दैन। घैँटो बन्ने पाला बनाउने जे पनि माटोबाट बन्ने पदार्थको लागि त उपादान कारण हो, निमित्त कारणहरू अरू भए त्यसको सट्टा अरू पनि आउन सक्ने, मिस्त्रीहरू त हजारौँ फेरिन सक्छन्, तर माटो त फेरिँदैन। माटो भन्ने तत्त्व त एउटै रहन्छ। त्यस कारणले गर्दाखेरि त्यो उपादान कारण त्यो रहन माटो घटपूर्व नै जुन, रहन्छ माटो घटपूर्व नै जुन, घैँटो बनाए पनि हो उही चिन्ह। घैँटो बनाएपछि पनि यो के को माटो के को घडा हो भन्दा माटोको घडा हो। त्यो माटो त त्यहाँ रहेकै छ। यो घैँटो हो त भने के को माटो हो, के को घैँटो हो? माटोको घैँटो। त्यो माटो त्यो घैँटो बनिसकेपछि माटो छ, अनि घैँटो फुटेपछि फेरि माटो त माटै रहन्छ। माटोको सत्ता प्रलयभन्दा पहिलेसम्म रहन्छ। एउटा उदाहरणको लागि, किन दृष्टान्त दाष्टान्त ठ्याक्कै त सबै ठाउँमा मिल्दैन। यसै गरी विराट चाहिँ मतलब त्यो अन्तिममा परम तत्त्व त केही नरहँदा त्यो माटो पनि रहँदैन। फेरि प्रश्न आउला, त्यो भन्न खोजे होइन, लामो समयसम्म रहनेलाई उदाहरण दिएर नजिकको उदाहरण दिएर गर्नुपर्छ त ठ्याक्कै त्यो दृष्टान्त दाष्टान्त सधैँ मिल्छ, ट्याक्कै मिल्दैन त। किन निर्गुण के अरे अवाङ मनुष्य गोचर जो जहाँ वाणी र मन पनि पुग्न सक्दैन त्यसलाई उदाहरण दिएर दृष्टान्त दिएर ठ्याक्कै त किन मिलोस् र मिल्दै मिल्दैन, तर नजिक पुग्ने कोसिस हो। त्यस कारण यसरी बुझ्नु पर्यो। घटेता पनि मृत्तिका उही त्रिकालमा अन्वय हो उही सही। त्यो अन्वय वृत्ति भनेको अन्वय भनेको के हो भने त्रिकालमा त्यो माटो रह्यो। माटो घैँटो बन्नुभन्दा पहिले पनि माटो थियो, भूतकालमा पनि त्यो माटो थियो, घैँटो बनिसकेको अवस्थामा पनि त्यो माटो छ, माटोकै घैँटो हो। र घैँटो फुटेपछि त्यो माटो छ, त्यो माटो के हो तिनै कालमा रह्यो। सुन बन्नुभन्दा पहिले के अरे गहना बन्नुभन्दा पहिले पनि माटो थियो, गहना बनेको बेला पनि सुन, गहना बन्नुभन्दा पहिले पनि त्यो सुन थियो, गहना बनेको अवस्थामा पनि त्यो वास्तवमा सुन नै छ, नाम मात्रै आकार नाम मात्रै फरक राखियो, तर हो जात त के हो भन्दा सुन नै छ, त्यहाँ सुन त्यो स्वर्ण त त्यहाँ गएको छैन। त्यो फेरि घैँटालाई त्यो गहनालाई कच्चाकुच्चा पारिदियो भने फेरि त्यो सुन त बनिरहन्छ, सुन त कहिले पनि नासिँदैन, तर गहनाहरू नासिन सक्छन्, गहनाका आकार प्रकारहरू फेरिन सक्छन्। यो चाहिँ रहन्न माटो घटपुर मृत्तिका त्रिकालमा अन्न हो यही सही, बन्दैन माटो नभई कुनै घट, बन्दैन माटो नभई कुनै पट, माटो नभइकन कुनै पनि घडा बन्दैन, धागो नभइकन कुनै पनि कपडा बन्दैन, बिना उपादान कहीँ कुनै कुरा पनि बन्दैन, जानुन् व्यतिरेकले गुणी। यो व्यतिरेकबाट दृष्टान्तबाट बुझ्नु पर्यो। उपादान बिना यदि ईश्वर हुँदैन थियो भने जगत हुँदैन थियो। अब यहाँनिर प्रश्न, अब त्यस कारणले अब यहाँ अर्को थप पनि प्रश्न आउँछन्। यो ब्रह्म हो अन्वयका प्रकारले, यी होइनन् यो व्यतिरेकको रूपले है, यो ब्रह्म हो अन्वयका प्रकारले प्रत्येक वस्तुलाई देख्दाखेरि पनि यो ब्रह्म हो, जगतको रूपमा देखियो, सुरमुनिदेखि भुसुनासम्म प्रत्येक कण कणमा जुनसुकैलाई देखा यो ब्रह्म हो। यो किनकि त्यो ब्रह्म नभइकन यसको सत्ता नै हुने थिएन। यो फलानु हो हामी यस्तो भन्छौँ, त्यो फलानु भन्नुको मतलब के हो भने त्यहाँभित्र त्यसको सत्ता भएर त्यो फलानु भनेको हो। नाम रूप त पछि वास्तवमा बदलिरहन सक्छ, नाम त अर्को ठाउँमा गयो कुनैले अर्को नाम पनि बाट प्रचलित हुन सक्छ, नाम र रूप आकार पनि उमेर अनुसार बदलिन सक्छ, तर त्यो वस्तु त त्यही रहन्छ। यो ब्रह्म हो अन्वयका प्रकारले, यी होइनन् यो व्यतिरेक रूपले। अब यो यी होइनन् भने जसलाई चाहिँ त्यो ब्रह्मदेखि अरू वस्तुलाई देखायो भने यी ब्रह्म होइनन् भन्यो, अरू नाशवान पदार्थ ब्रह्म होइनन्, घटादिहरू ब्रह्म होइनन्, किनकि अन्तिममा त तिनी रहँदैन, फुटेर मृत्तिका मात्रै रहन्छन्, आकार त रहँदैन, त्यो व्यतिरेक भयो त्यो रहेन। यो व्यतिरेकको प्रकारले त्यस कारणले त यसरी चिन्नुपर्छ। बिना उपादान कुनै कुरा पनि बन्दैन, जान्नु व्यवहार जाने सबै दृश्य पदार्थ यो भनी चिनिन्छ त्यो ब्रह्म तत्त्व र चिनिन्छ तत्त्व बुझिन्छ त्यो। अनि हामीले यो सबै कुरा बुझ्यौँ भने हामी संसारको बन्धनमा पर्दैन। ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम सरस्यम तदङ्ग च गृहाण गतितम। यो वास्तवमा हामीले जगतमा चाहिँ अब एउटा प्रश्न आउँछ, यस संसार यहाँ प्रश्न छ, अरू के के गम्भीर प्रश्न पनि छन्। शरीरमा पनि घट्छ, आत्माको कुरा मैले भनिसकेँ। शरीरभन्दा पहिले पनि आत्मा थियो, मरेपछि नै आत्मा रहन्छ। अहिले शरीरभन्दा चेतना छ, त्यो आत्मा आफ्नै शरीरमा पनि हामी घटाउन सक्छौँ। सुनको हारमा रहेको हुन्छ, सुन चाहिँ के छ, हार सुनको अधीनमा रहेको हुन्छ। तथै जगतभित्र ब्रह्म छ, जगत नरहँदा पनि ब्रह्म त रहन्छ जगतको अधीन जस्तै, तर सुनको अधीनमा गहना छ, गहनाको अधीनमा सुन छैन। किन गहनाको कब्जामा सुन छैन, गहना त्यो कच्चा कुचो पारेर अर्को पनि बनाइदिन सकिन्छ, तर सुनको अधीनमा गहना छ, सुन नभइकन त्यो गहना नै बन्दैन। जगतको अधीनमा ब्रह्म परमात्मा छ, परमात्माको अधीनमा जगत छ, जगतको अधीनमा परमात्मा छैन। अनि त्यसो भए जगतभित्र सबै परमात्मा छ, त्यो सबैभित्र त्यस्तै सबैभित्र एक छु मनु है, त्यसै हिँड्दा पस्दैन निष्कल प्रभु भनेको छ। त्यो ब्रह्मभित्र म नै छु, फेरि म त्यहाँ पसे यथा महान्ति भूतानि बुद्धि सूच सुने प्रविष्ट निप्रविष्ट तथा त्यसो तसो। जस्तै प्रत्येक महाभूतहरू पञ्चभूतभित्र म छु अनि म छैन पनि, प्रत्येक प्राणीभित्र म छु म छैन पनि, यो पनि बडा विचित्र छ। एकातिर म छु पनि भन्ने, अर्कातिर छैन पनि भन्ने, यो पनि बडा विचित्र छ। वास्तवमा प्रत्येक प्राणीभित्र म छु, भगवान परमात्मा प्रत्येक प्राणीभित्र आत्माको रूपमा नरहेको भए हाम्रो सत्ता नै हुन्थेन है। प्रत्येकभित्र भगवान हुनुहुन्छ, भगवान हुनुहुन्छ, भगवान छैनन् पनि भनेको के भने अब भगवान नित्य परम, जस्तै यहाँ आकाश छ, घर बन्नुभयो पहिले पनि, यहाँ घर बन्नुभन्दा पहिले पनि आकाश थियो, अनि यो घर बनाएपछि यहाँभित्र आकाश छ, त यो आकाशलाई हामीले पछिल्तिर तानेर ल्याएको त होइन है। अनि यो घर भत्काएर अर्को कुनै पुरानो घर भत्कायो, घर भत्काएर अन्त लग्यो भने पनि त्यो आकाश फेरि त्यहीँ रहिरहन्छ। त्यो आकाशले चाहिँ कसैले चाहिँ तर त्यो आकाशलाई त्यहाँ कुनै त्यो आकाश लिप्त हुँदैन। जीवात्माभित्र प्रत्येक प्राणीभित्र भगवान हुनुहुन्छ, अनि भगवानभित्रै नै सबै जीव छन्।
अब भगवान्भित्र सबै जीव छन्, जीव मर्दा भगवान् पनि मर्छ कि भन्ने होइन, भगवान् त मर्दैन। फेरि त्यसै भन्दा म जीवभित्र छैन भनेको तिनी जीव तिनी अनित्य छन्, म नित्य छु, त्यस कारण त मर्दिनँ। सबै प्राणीभित्र भगवान् हुनुहुन्छ, यसमा कुनै शङ्का छैन, किनकि त्यसै उहाँकै सत्ताबाट नै हाम्रो सत्ता छ। तर हाम्रो सत्ता भएर मात्रै हाम्रो सत्ताको साथमा हामी मर्दाखेरि फेरि भगवान् मर्दैन, शरीर मर्ने हो फेरि, किन आत्मा त मर्दैन। त्यस कारण गर्दाखेरि भगवान् चाहिँ शरीरभित्र रहेर पनि भगवान् शरीर नश्वर शरीर जान्छ, तर भगवान्को आत्मा त हामी भगवान्सितै जाने हो, अथवा संसारको चाहिँ देहाभिमान हुँदासम्म संसारको चक्रमा घुम्ने हो। त्यस कारण त अब पञ्चभूतमा सबैभित्र पसेको पनि छ, पसेको पनि छैन। त्यहाँ पसेको छैन भनेको बन्धनमा बाँधिएको छैन। प्राणीहरू मर्दा भगवान् मर्दैन, त्यहाँ बन्धनमा बाँधिएको छैन। जस्तै सुनको अधीनमा गहनाहरू छन्, गहनाको अधीनमा सुन छैन, किनकि ऊ स्वतन्त्र छ। त्यसै गरी परमात्मा स्वतन्त्र छ। यसरी यो सृष्टिको कार्य भनाइको कारण आत्मा स्वयं ब्रह्म तिमी दुवै चिन्ह साक्षी जाग्रत सुख समाधि भाव व्यतिरेक चिन्मय। यो कुरा वास्तवमा बुझ्यो भने वास्तवमा सबैलाई ज्ञान हुन्छ। यसबाट हामीले के बुझ्न पर्यो भने हामीले जे जति देखेका छौँ पदार्थमा यो परमात्माबाट नियन्त्रित छ। परमात्मा नै जगतको रूपमा। अहिले हामी सुनलाई देखेर हामी जस्तै चाहिँ गहनाहरू देखेपछि जुनदेखि यो सुन भनेर चिन्छौँ, घडाहरू देख्ने बित्तिकै हामी चाहिँ माटोकै हो भनेर चिन्दछौँ। त्यस्तै प्रत्येक प्राणी पनि उही भगवान् नै यहाँ फुरेको हो भनेर चिन्न सक्यौँ भने हामीलाई बल्ल साक्षात्कार वास्तवमा भगवान्लाई चिनेको भयो। नत्र भने मान्छेको रूपमा देखियो भने सुनलाई चाहिँ गहनाको नामबाट मात्रै चिन्ने, यो सुन हो भने चिनिएन भने अर्काले चाहिँ मतलब त्यस्तो आकारको चाहिँ फलामको ल्याएर गहना बनाएर त्यस्तै लतिर जल पलाएर दिए पनि भइहाल्यो, झुक्किने भयो। त्यस कारण त प्रत्येक प्राणीभित्र त्यही शिरोमणिदेखि भुसुनासम्म त्यही प्रभुकै प्रणय सबका घटमा टम्म त्यो भनेर चिन्न सक्नु नै ब्रह्मको परमात्माको साक्षात्कार हो। ब्रह्म ज्ञान बिना रीते ज्ञान न मुक्ति भनेर वेदान्तले भनेको कुरा वास्तवमा यही नै हो। हामीले वेदान्तको ज्ञानलाई व्यवहारमा उतार्न सक्ने हो। हाम्रो चित्त शुद्ध हुने हो भने त्यो प्रोजेक्टरले जति चलाए पनि, त्यो मायाले जति चलाए पनि त्यो चित्र यसमा परमात्माको उताको प्रकाश आउँदैन। त्यस पछाडि त्यो हाम्रो चित्त चोखो हुने हो भने त्यहाँ चाहिँ उसको चाहिँ त्यो प्रोजेक्टर माया चल्दैन, अँध्यारो परमात्माको प्रकाश त्यहाँ आएन भने। त्यस कारण त परमात्माको प्रकाश आउने हाम्रो चित्तको पर्दा मैलो भएको बेला मात्रै संसारको प्रपञ्च भाषित हुने हो। त्यो चित्त शुद्ध भयो भने त्यहाँ मायाको प्रभाव हुँदैन, हामी भगवान्को नजिकमा पुग्छौँ। हामी परमात्माको प्रभाव नपरे संसारतिर किन परेका छौँ? हामीले प्रोजेक्ट हेर्छौँ, प्रोजेक्ट हाम्रो पछाडि हुन्छ, उज्यालो पनि पछाडि आएको हुन्छ। पर्दा हामी हेर्छौँ, पर्दा त चाहिँ हाम्रो चित्तको पर्दा हो। चित्तको पर्दामा मायाको चाहिँ त्यहाँ खेला छ। त्यो पर्दा जस्तै त्यहाँ पानी आएर पनि त्यो पर्दा भिज्दैन, अनि त्यहाँ त्यो सिनेमाभित्रको लडाइँबाट रगतामै भएको देखिन्छ, त्यो पर्दामा त्यो रगत पनि लाग्दैन, आगो लागेको डढाएको देखिन्छ, त्यहाँ पनि त्यो पर्दा डढ्दैन। त्यसै गरी हाम्रो चित्त शुद्ध भयो भने संसारमा जतिसुकै जुनसुकै घटना भए पनि हामीमाथि कुनै पनि प्रभाव पर्दैन। त्यो सिनेमाको खेला देखेर हामी जसरी अल्मलिँदैनौँ, त्यस्तै यो प्रभुको लीला हो, सपनाको खेला हो। जस्तै हामीले जादुगरले कुनै जादु देखाएको हुन्छ, कसैलाई मारेको छ, के गरेको छ, फेरि जिउँदा बिउजाएको पनि देख्छौँ, त्यसले मार्नै सक्ने भए त त्यही भगवान् हुन्थ्यो नि। त्यो हामीले देख्छौँ, हेर त कस्तो कलाकारले के चटक देखाएको भन्छौँ, हेर्छौँ, रमाइलो मान्छौँ, अनि त्यहाँबाट हामी चाहिँ रमाइलो हेरेर आइयो भन्छौँ। वास्तवमा त्यो कठैबाट त्यो मऱ्यो भनेर हामी त्यसको बारेमा बिलौना गर्दैनौँ, हामीले कुनै पनि पछ्ताप पनि गर्दैनौँ, रमाइलो दृश्य देखा, चटक देखा भनेर आउँछौँ। त्यसै गरी यो प्रभुले पनि हामीलाई जगतको यो चटक देखाइरहनु भएको छ। हामी दर्शक भनेर हेर्न सक्यौँ भने, प्रभुको नजिक भयौँ भने हामी दर्शक बन्छौँ। त्यो प्रकाशको नजिक भयो, हाम्रो चित्तमा त्यो प्रकाश पर्यो, त्यो मायाको प्रोजेक्टरको प्रकाश परेन, परमात्माको प्रकाश हामीमा पर्यो भने हाम्रो चित्त शुद्ध भयो भने उज्यालो प्रकाश हाम्रो चित्तमा पर्छ, हामी परमात्मातिर फर्कन्छौँ, परमात्मातिर फर्केपछि त्यो उज्यालो प्रकाश आउँछ। अनि अब हामी के छ, फिल्म हेर्दाखेरि पनि हाम्रो पछाडि आएको प्रकाश हाम्रो चित्त त्यो पर्दामा देख्छौँ र त्यहाँ भुल्छौँ। त्यस कारण त हामी जगततिर फर्किन्छौँ, पर्दातिर हेर्नु भनेको जगततिर फर्किनु। हाम्रा सबै इन्द्रिय बहिर्मुखी छन्, हामी बाहिरतिर हेर्छौँ, बाहिरतिर हेरेपछि भित्रतिर रहेको परमात्मा, हाम्रो परमात्मा त त्यहाँ प्रोजेक्टरमा पछाडि छ नि, त्यो देखाउनेवाला त्यो कलाकार त पछाडि छ, हामीले पछाडितिरको त्यो कलाकारलाई त देख्दैनौँ, तर हामीले थाहा पाएका छौँ कि यो पछाडि कलाकार छ। त्यसै गरी हामीले अनुभूति पनि गरेका छौँ, तर त्यो अनुभूति गरे जस्तै यो जगतको बारेमा पनि वास्तवमा उसैले चलाएको भनेर जीवनमा सुख दुःख आफूलाई परेका छन्, कैयौँ पटक आफूले नसोचेका लाभ भएका छन्, कहिलेपटक आफूले नसोचेका हानि भएका छन्, दुःख पर्दा पनि भगवान्ले बचाएको छ। त्यस कारण ती सबै घटना सम्झेर यो मेरो हातको कुरा होइन, त्यो जाडो गर्मी बर्खा जस्तै परिवर्तनशील हुन्, यो प्रारब्धको भोगो भनेर हामीले भगवान्को लीला हो, यो माया हो।
वास्तवमा हामीले नाटक हेरे जस्तै हो भनेर हामी परमात्माको नजिक छौँ भने परमात्मातिर फर्क्यौँ भने त्यो मायाको दृश्य हामीले हेरे पनि हामीलाई त्यसले केही प्रभाव पार्दैन। जसै हामी नाटकका चाहिँ दृश्य हेरेर हामी रमाइलो मान्छौँ, चटक देखाउँछौँ, यहाँ बेला बेला देख्छन्, आज त गजबको खेला देखियो भन्छौँ। त्यतै संसारका जुनसुकै घटना पनि हामी विचलित हुँदैनौँ। त्यस कारण प्रत्येक प्राणीमा भगवानको भावना गर्न सकियो भने बल्ल यो शिक्षा, यो ज्ञानको शिक्षाको सार बुझियो। यसरी चाहिँ यो व्याख्या त धेरै लामो पनि हुनसक्छ, फेरि अब आधा घन्टाभन्दा धेरै भन्ने भने फेरि श्रोताहरू पनि मिच्चिनुहुन्छ, त्यो पनि विचार गरौँ। त्यस कारणले गर्दाखेरि परमात्माको जगतको अधीनमा परमात्मा छैन, परमात्मा त्यहाँभित्र पनि छ, छैन पनि भनेको जगत अनित्य छ। त्यस कारण परमात्मा त्यो अनित्य जगत गरेर परमात्मा जगत मर्दा परमात्मा मर्ने कुरा हुँदैन। परमात्मा स्वतन्त्र छ। सुनका अधीनमा गहना छन्, गहनाको अधीनमा सुन छैन, त्यस्तै गरी बुझ्नुपर्छ। त्यसै गरी जस्तै पञ्चभूतात्मक शरीरमा भगवान पसेको छ भन्ने कुरा जुन छ नि, पञ्चभूतात्मक शरीरमा पसेको छ भगवान। पसेपछि जस्तै यहाँ आउँछ 24 तत्त्वले सबै भगवानको पूजा पुकारा गरे, जब चेतन तत्त्व परमात्मा पस्नुभयो त्यहाँबाट बल्ल त्यो विराट सलिला तिष्ठता भनेको छ, त्यो विराट पुरुष उत्पन्न भयो। 24 तत्त्वको रूपमा पस्दाखेरि पनि त्यहाँ चेतन तत्त्व नपस्दासम्म केही पनि काम हुन सकेन भनिएको छ नि। तर त्यसपछि भगवान पस्नुभयो भनेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ त्यो 24 तत्त्व पनि जुन बनेका छन् त्यो पनि परमात्माको उसबाट शक्तिबाट बनेका हुन् नि। त्यहाँ भगवान त पहिले पसेकै छ त। जस्तै यो घर बन्नुभन्दा पहिले पनि यहाँ त्यो आकाश त पसेकै थियो, आकाश चाहिँ छँदै थियो। यो हामीले चाहिँ घर बनाएपछि आकाश लिएको पनि होइन। अर्को ठाउँमा घर सार्नु पऱ्यो, घैँटो फुट्नुभन्दा पहिले पनि त्यहाँ आकाश, घैँटो बन्नुभन्दा पहिले पनि त्यहाँ आकाश थियो। घैँटो बनेपछि भएको त्यो आकाश पनि हामीले कहीँबाट तानेर ल्याएको आकाश छैन। त्यो घैँटो फुटेपछि त्यो आकाश उही आकाशमा गएर मिसिने, त्यहाँ त्यो आकाश हामीले परिवर्तन गरेको पनि त्यस्तै यो जगतभित्र त्यही परमात्मा छ भन्ने यसरी बुझ्न सकियो भने हामी संसारको मोहबाट टाढा भइन्छ भन्ने यो कुरा शिक्षा ब्रह्माजीले चाहिँ ब्रह्माजीलाई भगवान्ले दिनुभयो। त्यो शिक्षा पाएर भगवान्ले चाहिँ त्यो नारदजीलाई दिनुभयो, नारदजीले चाहिँ त्यो शिक्षा वेदव्यासजीलाई दिनुभयो। त्यो चाहिँ सरस्वतीको नदीको तिरमा त्यही त्यो शिक्षा वेदव्यासजीको शिक्षालाई चाहिँ अब शौनकादि ऋषिहरूले चाहिँ त्यो सुखदेवजीले आफ्नो पिताजी वेदव्यासजीबाट सुखदेवजीले प्राप्त गर्नुभयो। त्यो सुखदेवजीले परीक्षितलाई सुनाउनु भयो। परीक्षितजीलाई सुनाउँदाखेरि परीक्षित मुक्त हुनुभयो। परीक्षितलाई सुनाउँदाखेरि सुतजी पनि त्यो कथा सुन्ने बेलामा पुग्नुभएको थियो। सुतजीले त्यो कथा सुन्नुभयो। त्यो सुतजीले कथा भन्न थालेपछि शौनकादिले सुनाउन थालेपछि यो कथा लोकमा प्रसिद्ध भएर सबैतिर प्रचलित भएको छ। यस सम्बन्धी अर्को कथा दशौं अध्यायको कथा प्रसङ्ग अर्को भिडियोमा प्रस्तुत गरिन्छ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।